शिव पुराण सुन्यो भने त्यही। त्यसैले हामीहरूले अन्य चिजभन्दा एउटा श्रीमद् भागवतको श्रवण गरियो भने मुक्ति दानी नगर जति श्रवणले मात्रै पनि मुक्ति हुन्छ, मुक्ति हुन्छ, मुक्ति हुन्छ भनेर भनिएको छ। त्यसैले अन्य शास्त्रको श्रवणभन्दा श्रीमद्भागवत महापुराणको श्रवणले धेरै फल प्राप्त हुने गर्दछ। त्यसैले गुरुदेव, हामीहरूले जुन प्रश्न बनाइरहेका छौँ यो प्रश्न हजुर समक्ष राख्दछौँ। त्यो प्रश्न के छन् त? किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजनम के धर्म केवतारस्य धर्मकं शरणं गत। गुरुदेव, हामीहरूले यी छवटा प्रश्न हजुर समक्ष राखेका छौँ। यी छवटै प्रश्नको उत्तर के रहन्छ यसको बारेमा हामीहरू छर्लङ्ग बताइदिनु पर्यो भनेर शौनक आदि नाम गरेका ऋषिहरूले सूत पौराणिकलाई प्रश्न सोध्नुहुन्छ। किम श्रेय, हामीहरूले धेरैभन्दा धेरै पुराणहरूको श्रवण पनि गरिसक्यौँ, तर श्रेयको साधन के हो भन्ने बारेमा हामीहरू अझसम्म अज्ञात छौँ। के गर्नाले हामीहरूले श्रेय प्राप्त गर्न सक्दछौँ यसको बारेमा बताइदिनु पर्यो। र शास्त्रहरू पनि धेरै छन्, 4 वेद, 4 उपवेद, महाभारत, 18 पुराण, 18 उपपुराण, 18 उपपुराण। शास्त्रको सार के हो यसको बारेमा पनि हामीहरूलाई बताइदिनु पर्यो गुरुदेव। भगवान यस धराधाममा अवतार भएर आउनुहुन्छ। अवतार भएर आउनुको मुख्य कारण के हो यसको बारेमा पनि हामीहरूलाई बताइदिनु पर्यो। त्यसै गरी भगवानका अवतार यस धराधाममा भएका छन् भने कति अवतार के के गर्नको लागि अवतार भएका छन् यसको बारेमा पनि हामीहरूलाई बताइदिनु पर्यो। र भगवान जुन समयमा यो धराधामलाई छोडेर आफ्नो धाममा, आफ्नो वैकुण्ठ धाममा, आफ्नो गोलोक धाममा प्रस्थान गर्नुहुन्छ, त्यो समयमा धर्म कसको शरणमा गएर बस्दछ? गुरुदेव, यस्ता किसिमका प्रश्नहरू हामी जान्नको लागि पिपासु भइरहेका छौँ। अवश्य पनि यसको उत्तर हजुरले हामीहरूलाई दिन सक्नुहुन्छ भन्ने हामी विश्वस्त भएर बसेका छौँ। यी प्रश्नहरूको उत्तर बताइदिनु पर्यो। भक्तवत्सल भगवानको यिनी छवटा प्रश्नहरूको उत्तर दिनको लागि शौनकादि ऋषिहरूले प्रश्न गरेका यिनै छवटा प्रश्नहरूको उत्तरमा सारा श्रीमद्भागवत श्रवण गराउनुहुन्छ सूतजीले। ऋषिश्वरहरू, हजुरहरूले जो प्रश्न गर्नुभएको छ यो प्रश्नको उत्तर म मेरो पनि आफ्नो इष्टदेव, आफ्नो गुरुदेव हुनुहुन्छ, गुरुदेवको आराधना गर्दछु, गुरुदेवको वन्दना गर्दछु, तत्पश्चात मात्रै म यो प्रश्नको उत्तर हजुरहरूलाई दिने सामर्थ्य ममा आउँदछ। हामीहरू पनि कहिलेकाहीँ कदा कदापि केही काम गर्न गइयो भने भगवानको आराधना गर्ने गरिन्छ। अझ हामीहरूले देख्न पाउँदैछौँ इक्जाम आउनुपर्छ, कुन मन्दिर धाउने भन्ने कुराहरू हुन्छन्। त्यस्तै किसिमले त्यो के हो त भन्दा भगवानको आराधना, भगवान मलाई यो इक्जामबाट पास गराउन सक्ने, लेख्न सकौँ, यो सामर्थ्य मलाई दिनुहोस् भनेर आराधना गर्ने हो। कतै लामो यात्रा गर्नु पर्यो, विदेश जानु पर्यो, म त धेरै भक्तहरू आउने गर्नुहुन्छ, गुरुदेव म विदेश दुईपल्टसम्म मेरो भिजा लागेन, कसरी लाग्दछ भन्नुहुन्छ। यो जब हामीहरूलाई दुःख पर्दछ तत्पश्चात मात्रै भगवानको आराधना गर्दछौँ। यदि सुख भएको बेलामा पनि हामीहरूले भगवानको आराधना गर्यौँ भने दुःख पर्दैन। यस्तै किसिमले सूत पौराणिकले भन्नुहुन्छ, ऋषिश्वरहरू, म गुरुदेवको स्तुति गर्दछु, वन्दना गर्दछु, तत्पश्चात हजुरहरूले जो प्रश्न राखिबक्सिएको छ त्यसको उत्तर म अवश्य पनि हजुरहरूलाई दिनेछु। स्तुति गर्नुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरबोधिनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यं प्रव्रजन्त जो जन्म लिँदा बित्तिकै व्रजगतौ, जो घरलाई छोडेर वनतर्फ आश्रित हुनुहुन्छ, जसको जनेऊ आदि संस्कार पनि भइरहेको छैन, जसको शरीरमा कुनै किसिमको वस्त्र पनि छैन, एउटा लङ्गटी भन्दा अन्य, भक्तवत्सल भगवानको। उहाँको पछि पछि द्वैपायन, द्वीपम अयनम यस्य स इति द्वैपायन, जसको जन्म एउटा द्वीपमा भएको थियो, जो वेदव्यास पछि पछि पुत्र पुत्र भन्दै गइराख्नु भएको छ। तर पुत्र सुखदेवले बाबाको कुरालाई सुन्नुहुन्न, आफै आफ्नो कक्षमा गइराख्नुहुन्छ। जाँदा जाँदै एउटा दृश्य देख्नुहुन्छ। धेरै स्त्रीहरूले स्नान गरिरहेका थिए। नाङ्गो अवस्थामा त्यो ठाउँमा पुग्नुहुन्छ। सुखदेव स्वामीजी जब जानुभएको थियो, ती स्त्रीहरूले कुनै पनि किसिमका वस्त्र आदि लगाएनन्। सुखदेव स्वामीजी 12 वर्षको कलिलो उमेरको व्यक्ति हुनुहुन्थ्यो। उहाँको पछि पछि एकजना वृद्ध जानुभएको थियो। ती स्त्रीहरूले तत्काल छिटो छिटो गरेर कपडाहरू लाउन लागे। व्यासजी छक्क पर्नुभयो, सोध्नुभयो, हे स्त्री हो, तिमीहरूले के गरेको यस्तो? मेरो भर्खरको पुत्र 12 वर्षको कलिलो उमेरको पुत्र जाँदाखेरि तिमीहरूले कपडाहरू लगाएनौ। म यस्तो वृद्ध, अब कुन दिन के हुने थाहा छैन। यो स्थितिको व्यक्तिलाई देखिसके पछाडि तिमीहरूले किन वस्त्र लगाउँदैछौ? त्यो समयमा त्यहाँ भएका स्त्रीहरूले उत्तर दिन्छन्, गुरुदेव, हजुरको पुत्र जो हुनुहुन्छ उहाँ ब्रह्म ज्ञानी हुनुहुन्छ। हजुरको पुत्रलाई यो स्त्री हो, यो पुरुष हो, काम वासना भन्ने कुनै पनि चिज थाहा छैन। त्यही कारणले गर्दाखेरि हामीहरू वस्त्र नलगाइकन जुन हालतमा हामीहरूले स्नान गरिरहेका थियौँ त्यही हालतमा हामीहरू बसिरहेका थियौँ। तर हजुरलाई त यो छैन, हजुरलाई त यो स्त्री हो, स्त्रीको स्वरूप यस्तो हुन्छ, यो पुरुष हो, पुरुषको स्वरूप यस्तो हुन्छ भन्ने बारेमा सबै कुराहरू थाहा छ। सोही कारणले गर्दाखेरि हामीहरू वस्त्र लगाउन बाध्य भएका हौँ। यस्तो किसिमबाट स्त्रीहरूले ज्ञान प्रदान गर्नुहुन्छ व्यासजीलाई। तत्पश्चात पनि अगाडि गइराख्नु भएको थियो, पुत्र पुत्र भनिराख्नु भएको बेलामा वन जंगलबाट आफूले बोलेको शब्दको गुन्जायमान आफ्नो कानमा आउँदछ। त्यस पछाडि अब म पुत्रको एउटा मोहमा पर्दिन, जुन संसारिक मायाले मलाई त छोयो छोयो, तर मेरो छोरा छोरीलाई नछोस् भन्ने सोच विचार गरेर व्यासजीले छोडिदिनुहुन्छ। यस्तो ब्रह्मज्ञानी, यस्तो ब्रह्मनिष्ठ मेरो गुरुदेवलाई म वन्दना गर्दछु भनेर सूत पौराणिकले स्तुति गर्नुहुन्छ आफ्नो गुरुदेवको। र जो शौनक आदि गरेका 88,000 ऋषिश्वरहरूमा शौनक ऋषिले जुन प्रश्न गर्नुभएको थियो, किम श्रेय, श्रेय कुन हो, यसको बारेमा उत्तर दिन लाग्नुहुन्छ। शौनक आदि गरेका 88,000 ऋषिहरू तिमीहरूले जुन कुन श्रेय के हो भन्ने बारेमा प्रश्न गरिरहेका थिए। यो श्रेय भनेको सारा संसारमा जति पनि चिजहरू छन् तिनीहरूलाई छोड्दै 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 परब्रह्म परमात्मा भगवान श्रीकृष्णमा ध्यान लगाउनु नै सबैभन्दा ठुलो श्रेय हो। सबैभन्दा ठुलो श्रेय भनेको भगवान श्रीकृष्णमा येन केन प्रकारेण मनः कृष्णे निवेशयेत्, जुन पनि किसिमबाट भगवान श्रीकृष्णमा मन लगाउनु नै श्रेयको प्रमुख साधन हो। यस्तो किसिमबाट किम श्रेयको उत्तर दिनुहुन्छ। तत्पश्चात शास्त्र सारक, शास्त्रको सार के हो भनेर जुन प्रश्न हजुरहरूले गर्नुभएको थियो, शास्त्रको सार अन्य कुनै पनि छैनन्। एकोपि कृष्णाय कृत प्रणामो दशाश्वमेधैव व्यर्थैन तुल्य, दशाश्वमेधे पुनरेति जन्म कृष्ण प्रणामेन पुनर्भवाय। यदि अश्वमेध सहस्र यज्ञ गर्ने होला व्यक्ति पनि पुनः यस धराधाममा आउन सक्दछ, तर भगवान श्रीकृष्णलाई एक पटक मात्रै यदि हात जोड्दछ नतमस्तक हुन्छ, प्रभु हजुरको लीला मैले केही पनि जान्न सक्दिनँ, म अज्ञानी सम्झेर मलाई उद्धार गरी बक्सोस् भनेर भगवानका चरणमा यदि एक पटक पनि जुन व्यक्तिले शिर निहुराउँदछ भने उनीहरूको कदापि पनि यो भवसागरमा जन्म हुने छैन। त्यसै गरी अवतार प्रयोजन भगवान परब्रह्म परमात्माले यो धराधाममा अवतार लिनुको कारण के हो भनेर जुन प्रश्न तिमीहरूले गरेका थियो यसको उत्तरमा म बताउँदछु। भगवान यस धराधाममा हजुरहरूले त सोच्नु भएको होला दुष्ट दैत्यको वध गर्नको लागि मात्रै भगवान यस धराधाममा अवतार लिएर आउनुहुन्छ, कदापि होइन। यो